राज्यलाई लुट्ने काम गरेको छ भने पनि अब त्यस्तो खैरियत छैन, छुट पाउँदैन भन्ने स्थापित गऱ्यौँ हामीले। 50 वर्ष अगाडिको होस्, अब खाइयो भनेकाहरू होस्, पचाइयो भनेकाहरू होस्, सब दलाल नोकरशाह पुँजीपतिको विरुद्ध, चाहे उच्च स्तरको सचिव स्तरको कर्मचारी होस्, चाहे उपप्रधानमन्त्री भइसकेका व्यक्ति होस्, चाहे चाहिँ गृहमन्त्री भइसकेका व्यक्ति होस्, सबलाई चाहिँ कारवाहीको दायरामा ल्याउने र ती जग्गाहरू चाहिँ नेपाल सरकारको नाममा ल्याउने काम भएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। अर्कोतिर चाहिँ मिटर ब्याजी पीडितहरूको सन्दर्भमा हामीले आह्वान गऱ्यौँ। मिटर ब्याज पीडितको म सरकारमा गएकै दिनमा मिटर ब्याज पीडित सम्बन्धी आयोग बनाएँ। त्यसपछि चाहिँ कानुन संशोधन के अरे कानुन ल्याइयो। त्यसपछि चाहिँ जिल्ला जिल्लामा सहजीकरण समिति बनाइयो र अहिलेसम्म कम्तीमा पनि 9000को चाहिँ मिटर ब्याज पीडितहरूलाई न्याय दिइयो, होइन? जसको चाहिँ घर लिलाम भएको छ, जग्गा लिलाम भएको छ वा कब्जा गरेर रजिस्ट्रेसन पास गरेर पहिल्यै ल्याएको छ, 5000 जग्गा चाहिँ 5000 ऋण ल्याएको छ, 5 लाखको कागज गरेको छ, 5 लाखमा 10 लाख दिइसक्यो, घर जग्गा रजिस्ट्रेसन गरेर पहिला ल्याएको छ, त्यो गरिब पीडितहरूलाई न्याय दिलाउने काम पनि हामीले गऱ्यौँ। त्यसैले हामी एउटा अभियानमा छौँ। तर यो कुरा सत्य के हो भने टोटल सरकारले जति काम गर्न सम्भव छ अहिलेकै संविधान अन्तर्गत सन्तोषजनक छैन भन्ने कुरा स्वीकार गर्न मलाई कुनै हिचकिचाहट छैन, योभन्दा बढी काम गर्नुपर्छ। तर यसको निम्ति एउटा वातावरण सबै श्रमजीवी वर्ग र जनताका पक्षधर हुँ भन्नेहरूले सबै मिलेर एउटा वातावरण पनि निर्माण गर्नुपर्छ। सही काम गर्दाखेरि सही हो भन्ने, होइन, सही काम गर्न बल दिने काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले एकातिर सरकारबाट अहिलेभन्दा बढी प्रो पिपुल काम गर्नुपर्छ, समाजवाद उन्मुख काम गर्नुपर्छ, श्रमजीवी वर्गमुखी काम गर्नुपर्छ भने अर्कोतिर हामी सबैले पनि यथार्थवादी भएर तर आम रूपमा आम जनताको हितमा काम गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै हामीले समाजवादको दिशा पनि पक्रनुपर्छ। त्यो गऱ्यौँ भने मात्रै आज श्रमजीवी वर्गको हितमा पनि काम र अन्ततः श्रमजीवी वर्गको मुक्तिको दिशामा पनि काम हुन सक्छ। त्यसको निम्ति हामी सबै आफ्नो ठाउँबाट मिलौँ, समीक्षा गरौँ र हामीले चाहिँ समीक्षा गरेर आलोचना पनि गरौँ, एकता पनि गरौँ, सहकार्य पनि गरौँ। त्यसो गरेर श्रमजीवी वर्ग र आम शोषित पीडित जनताको पक्षमा काम गरौँ र यो WFTO जो विश्व ट्रेड युनियन महासङ्घ छ वा हाम्रा ट्रेड युनियनहरू छन् वा हाम्रा वामपन्थी पार्टीहरू छन्, सबैले वस्तुवादी भएर तर क्रान्ति नछोडिकन काम अगाडि बढाउन भयो भने हामीले आम जनताको हितमा, श्रमिक वर्गको हितमा काम गर्न सक्छौँ। त्यसको निम्ति प्रतिबद्धता व्यक्त गर्दै र सहकार्यको निम्ति अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। मलाई तपाईहरूले राख्नुभएको जिज्ञासा सान्दर्भिक नै लागेको छ। अझ बढी अन्तर्क्रियामूलक छलफल कुनै सन्दर्भमा गर्न पाए हुन्थ्यो भन्ने नै छ, किनभने मेरा थुप्रै विश्लेषणहरू छन्, संश्लेषण छन् नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा, नेपालको अहिलेको शक्ति सन्तुलन हामीले गर्नुपर्ने कामका बारेमा थुप्रै कुरा मैले भन्नु छ, छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर म आज चापमा छु, अध्यक्षजीले पहिले पनि भन्नुभयो म आउनै सक्दिनँ आज त, मैले भनेको थिएँ आउनै पर्छ, जति छोट्याएर भन्छ नि छोट्याएर जानु भने भएर म आएको। त्यस कारणले तपाईँहरूसँग लामो समय बस्न पाउनु भएन, क्षमा याचना गर्छु। तर पनि म दुईवटा कुरा भनि नै हाल्छु। एमसिसीको बारेमा कुरा आयो। एमसिसीको बारेमा प्रश्न सोध्नेलाई म यहाँ छु भन्ने पनि थाहा हुनुपर्छ। एमसिसीबाट जो प्रश्न तपाईँले मलाई सोध्नुभयो केही मिल्दैन। एमसिसीको बारेमा मेरो दृष्टिकोण के रह्यो, संसदमा भूमिका के रह्यो, सबै थाहा छ। त्यति पनि थाहा नहुने मान्छे वामपन्थी आन्दोलनमा रहेछ भन्ने कुरा पनि मलाई लाग्यो। कुरा नै एमसिसीको बारेमा नेपालमा बहस छ, त्यो बहस टुङ्गिया छैन, तर संसदले त्यसलाई रेटिफाई गर्यो। संसदलाई रेटिफाई गर्नका निम्ति के कस्तो भूमिका भयो भन्ने कुरा पनि धेरैलाई थाहा छ, त्यो छलफल पनि गर्न सकिन्छ। तर मेरो दृष्टिकोण हिजो पनि आज पनि एमसिसीको बारेमा के थियो भन्ने कुरा सबैलाई थाहा भइसकेका हुनाले मैले फेरि दोहोऱ्याउन पर्दैन। अब रह्यो तपाईँले भन्नुभएको कुरा, बिचौलियाको भूमिका ठुलो छ यहाँ। त्यस कारणले बिचौलियाको भूमिकालाई कसरी कम गर्ने भन्ने बारेमा हामीले चाहिँ ठुलो योजना बनाएर राष्ट्रिय पुँजी निर्माण गर्ने र श्रमिक र कामदार जनताले, मुख्यतः किसानहरूले र कामदार जनताले आफ्नो श्रमको मूल्य कसरी पाउने भनेर हामीले सामान्य सतही कुरा गरेर हुँदैन, ठोस कार्ययोजना बनाएर काम गर्नुपर्नेछ। हामी पनि त्यसमा अहिले छलफल गरिराखेका छौँ। तर नेपालको अहिले नेपाली कम्युनिस्ट आन्दोलनको जुन स्खलन छ, नेपालको सरकारको अहिले जुन बनोट छ र नेपालको सम्पूर्ण राज्य संयन्त्र जुन छ त्यसले पनि केही समस्या पारेको छ। तर पनि म अरूलाई दोष दिएर उम्कन चाहन्न। सरकारले यसलाई गम्भीर एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भन्नेमा अहिले छलफल गरिराखेको छ। कति परिणाम दिन सक्छौँ, परिणामको आधारमा मात्रै म भन्न सक्छु। परिणाम नआउने भाषण मात्रै गर्ने कुरा म त्यति विश्वास पनि गर्दिनँ। त्यो परिणामको निम्ति चाहिँ हामी प्रयत्न गर्दैछौँ। तर नेपाली कम्युनिस्ट आन्दोलनको समस्या कहाँ हो भन्दा एक सेन्टेन्स भनेर म जान्छु, तपाईँहरू सबै पनि गम्भीर हुनुहोला। नेपाली कम्युनिस्ट आन्दोलनको अहिलेको मुख्य समस्या वैचारिक सांस्कृतिक सङ्कट हो, आइडियोलोजिकल कल्चरल क्राइसिस हो। यो आइडियोलोजिकल कल्चरल क्राइसिसलाई हल गर्न ठुलो आइडियोलोजिकल कल्चरल मुभमेन्टको आवश्यकता छ, नेपालको आफ्नै मौलिकताको सांस्कृतिक क्रान्तिको आवश्यकता छ। त्यसपछि मात्र यो रूपान्तरण पुनर्गठनको नयाँ बाटोमा जान्छ। तब मात्रै अहिलेको तात्कालिक मूल कार्यनीति, समाजवाद उन्मुख समृद्धिको कार्यनीति, अन्ततः रणनीतिक रूपमा सामाजिक क्रान्ति सम्पन्न गर्ने बाटोमा जान सक्छौँ। त्यसबारेमा सोच्न विशेष अनुरोध गर्दै म अहिले बिदा हुन्छु। पछि कुनै बेला तपाईँसँग छलफल गरौँ।
गर्ने काम भइरहेको छ। र तेस्रो नारा भनेको चाहिँ आज विश्व साम्राज्यवादले विश्वभरि युद्ध, हत्या, हिंसा, आतङ्क मचाएर एउटा ब्रह्मलुट गर्ने काम गरिरहेको छ। र त्यसो भएको हुनाले विश्व ट्रेड महासङ्घले यतिखेर भर्खरै प्यालेस्टाइन क्षेत्रमा जुन खालको एउटा नरसंहार गर्ने काम गरिरहेको छ इजरायली सरकारले अमेरिकन सरकारको पीठमा चाहिँ नि अथवा सहयोगमा गर्ने काम गरिरहेको छ र हाम्रो विश्व ट्रेड महासङ्घले यसको विरोध गर्दै आइरहेको छ। यिनै कुराहरू आज हामी चर्चा गर्न गइरहेका छौँ र म अन्तमा धेरै कुरा राख्न चाहन्न। माननीय मन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारले सुनिदिनु पर्ने केही मागहरू, सवालहरू छन्, ती कुरा जो हामीले उठाइरहेका छौँ। म संक्षिप्तमा भन्न चाहन्छु, वास्तवमा अहिले पेसाका सवालका मुद्दाहरू भनेको औपचारिक तथा अनौपचारिक दुवै क्षेत्रमा काम गर्ने श्रमिकका लागि सामूहिक सुरक्षाको ग्यारेन्टी हुन सकेको छैन। Hire and fire, no work no pay जस्ता दफाहरू श्रम ऐनमा राखिएको छ। यसलाई संशोधन हुनुपर्छ, खारेज हुनुपर्छ। प्रतिष्ठान स्तरमा ट्रेनहरू निर्माण गर्ने, दर्ता गर्ने कुरा सरल र सहज बनेको छैन, यसलाई सुधार गर्नुपर्छ। त्यसै गरेर अधिकार सम्पन्न राष्ट्रिय श्रम आयोग गठन गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। श्रम निरीक्षण प्रणाली अहिले पनि कामयाबी छैन र तल श्रमिकहरू काम गरिरहेका छन्, तर त्यहाँ अन्यायपूर्ण श्रम सम्बन्ध भइरहेको छ, श्रम शोषण भइरहेको छ, हेरिदिने बुझिदिने मान्छे छैन। त्यो भनेको श्रम प्रशासन हुनुपर्छ, श्रम निरीक्षण कार्य हुनुपर्छ। तर श्रम सरकार मतलब श्रम प्रशासन अहिले पनि काठमाडौँ पेरिफेरी, सहर फेरिफेरी मात्रै रहेको छ। त्यसै गरेर श्रमिकलाई राहत प्रदान गर्नको लागि नेपाल सरकारले रासन कार्डको व्यवस्था गर्नुपर्छ र 753 पालिकामा सुपथ मूल्यका पसलहरू खडा गरेर यो रासन कार्ड वितरण गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। त्यसै गरेर प्रदेश स्तरमा श्रमिक अस्पतालहरू स्थापना गर्नुपर्छ भन्ने नि हामीले कुरा उठाइरहेका छौँ। त्यसैले करारमा काम गर्ने कर्मचारीहरूको सामूहिक सुरक्षामा आएका छैन। नेपाल सरकार सम्बद्ध सरकारी निकायमा 50-60 हजारभन्दा बढी अस्थायी करार ज्यालादारीमा काम गरिरहेका छन्। उनीहरू यतिखेर वास्तवमा नवदासको रूपमा रहिरहेका छन्, न्यू सेलबरीको रूपमा रहिरहेका छन्। सामूहिक सुरक्षाको दायरामा ल्याउनुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। जीवन धान्न पुग्ने तलब पारिश्रमिकको बारेमा नेपाल सरकारले सोच्नुपर्छ। अहिले पनि हामी तलब त पाइरहेका छौँ, तर त्यसले जीवनयापन गर्न पुगिरहेको छैन। त्यसले गर्दा अत्यधिक श्रमिकहरू अहिले पनि बिलो पोभर्टी नै छन्। त्यसको कारण भनेको के हो त भन्दाखेरि जीवन धान्न पुग्ने पारिश्रमिक हामीले पाउन सकिरहेका छैनौँ। त्यस्तै विद्यालयतिर जानुभयो भनेदेखि विद्यालयका कर्मचारी अनि त्यो इसिडीमा पढाउने कर्मचारीहरू त शिक्षकहरूले 8,000 पनि तलब पाइरहेको अवस्था छैन। यस्तो खालको अवस्था छ। यी कुराहरू हामीले उठाउन चाहिरहेका छौँ। आइएलओ अभिसन्धि हाम्रो सङ्गठन गर्न पाउने अधिकारको कुरा हो। यो नेपाल सरकारले अहिलेसम्म अनुमोदन गरेको छैन, यो पनि हुनुपर्छ। श्रमिकहरूको प्रतिनिधित्व 10% हुनुपर्छ भन्ने कुरा उठाइरहेका छौँ। त्यसै गरेर कुनै पनि ठेकेदारी पठाबाट चाहिँ श्रमिकहरू काममा लगाउने कुराहरू गरिनु हुँदैन, यी कुराहरू उठाएका छौँ। र विदेशी कामदारहरूको नेपालमा गर्भवती एउटा भरिएको छ, यसलाई नियन्त्रण गर्नको लागि वर्क पर्मिटको व्यवस्थाहरू नेपाल सरकारले कडाइका साथ लागू गर्नुपर्छ भन्ने कुरा छ। र को श्रमिक कहाँ काम गरिरहेको छ आज नेपाल सरकारलाई थाहा छैन। त्यस हुनाले 753 पालिकामा श्रमिकहरूको पञ्जीकरण गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउन चाहिरहेका छौँ। र ट्रेन अधिकारलाई ग्यारेन्टी गर्ने गरी वास्तवमा र अहिलेका कानुनहरू आउनुपर्छ, निजामती कानुन आउनुपर्छ, शिक्षा ऐन आउनुपर्छ, स्वास्थ्य ऐन आउनुपर्छ भन्ने कुरा नि हामीले उठाउन चाहिरहेका छौँ। त्यसै गरेर माननीय उपप्रधानमन्त्रीज्यू मार्फत भन्न चाहन्छु, आज देशमा बेरोजगारीको भयावह अवस्था छ। यो सरकारले रोजगारीका लागि केही अब यो अब बजेट मार्फत ध्यान दिएन भने सरकारका बारेमा नि गम्भीर खालका कुराहरू आउँछन्। त्यसमाले अब उत्पादन र राष्ट्रिय रोजगारी सिर्जना गर्ने हिसाबले व्यापक रूपमा चाहिँ नि लगानी गर्ने ढङ्गले सरकार आउनुपर्छ। अब यसका लागि धेरै अहिले हामी यहाँ सुझाव दिन चाहँदैनौँ। उत्पादन र रोजगारी वृद्धि गर्ने राष्ट्रिय अभियान, महाअभियान सञ्चालन गर्नुपर्छ यो बजेट मार्फत भन्ने कुरा उठाउन चाहिरहेका छौँ। र त्यसै गरेर यस श्रमिकहरूको कस्तो छ भने माननीय उपप्रधानमन्त्रीज्यू भने हामी ट्रेड युनियन महासङ्घ दर्ता त भइरहेका छौँ, तर त्यो श्रम मन्त्रालयमा हामी पुग्न पाउँदैनौँ। यस्तो खालको अवस्था छ। जसले श्रम सल्लाहकार समितिमा दर्ता भएका सबै ट्रेड युनियन महासङ्घहरूलाई राख्ने व्यवस्था हुनुपर्छ। त्यस्तै सामान्य प्रशासन मन्त्रीको संयुक्तमा एउटा श्रम सम्बन्ध समिति भन्ने गठन गर्ने व्यवस्था थियो, ऐनमा त्यो गठन भएन, त्यो नि व्यवस्था गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। र संस्थानहरूलाई आज सङ्घीयता आयो देशमा, तर संस्थानहरू दुग्ध विकास संस्थान ए लाइनचोरतिर यतैतिर वरिपरि रहने, खाद्य संस्थान त्यही सिंहदरबार वरिपरि रहने होइन। सङ्घीयता आएको हुनाले यसलाई रिस्ट्रक्चर गर्नुपर्छ। हरेक 753 पालिका सरकारहरूको सेयर स्वामित्व लगानी हुने गरी यसलाई रिस्ट्रक्चर गरेर खाद्य संस्थानलाई, दुग्ध विकास संस्थानलाई अनि कृषि सामग्री संस्थानलाई साझा यातायातलाई रिस्ट्रक्चर गरेर 753 पालिकामा पुर्याउनुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ, जो सरकारले गत वर्षकै बजेटमा स्वीकारेको विषय थियो। त्यसो भएको हुनाले हामीले यो कुरा पनि उठाउन चाहिरहेका छौँ। र बिचौलिया राजको कुरा हामी श्रमिकको मात्रै कुरा गरिरहेका छैनौँ, कृषकहरूको लागि पनि आज बिचौलिया राज अन्त्य गर्ने हो भने, किसानलाई फसलको मूल्यको ग्यारेन्टी गर्ने, बजारको मूल्यको ग्यारेन्टी गर्ने हो भने हरेक पालिकामा कृषि उपज खरिद बिक्री केन्द्रहरू खरिद मतलब सरकारले स्थापना गर्नुपर्छ र स्थानीय सरकारले व्यवस्थापन गर्ने, केन्द्रीय सरकारको नीति कार्यक्रम र कार्ययोजना र स्थानीय सरकारहरूको व्यवस्थापनमा 753 पालिकामा कृषि उपज खरिद बिक्री केन्द्र गर्ने बित्तिकै किसानले के पाउँछ भनेदेखि मूल्य पाउँछ, बजार पाउँछ। त्यसो भए बिचौलिया राजको अन्त्य हुन्छ भन्ने हामीले कुराहरू उठाइरहेका छौँ। यिनै सवालहरू आज हामी चर्चा गर्न गइरहेका छौँ। र वे फरवर्ड टु भनेको मैले अघि नै भने पुँजीवादी बर्बर शोषणको कारणले गर्दा आज श्रमिकहरू मारमा छन्। त्यसो हुनाले अब हामीले श्रमिकहरूले समाजवादी व्यवस्थाका लागि हामी लाग्नुपर्ने हुन्छ। समाजवाद बाहेक अर्को विकल्प छैन। त्यसमाले समाजवादी अर्थनीतिका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी माग गर्न गइरहेका छौँ। मलाई लाग्छ यिनै कुराहरू मैले संक्षिप्तमा प्रकाश पारेको छु र यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, अभिवादन, नमस्कार।